अब म चाहिँ बाइक माग्न गएको है, बाइकको चाबी साथै अब पैसा पनि दिइदिएर आउँदैछ है बाइक लिएर, देख्न सक्नुहुन्छ। अब ल हिरोको इन्ट्रोमा आयो ल, आमै के हो यार, हिरो हो कि के हो? यता निकाल्नु पऱ्यो नि केटाको चाहिँ। अब खै दोस्तहरूको भोजन चाहिँ अब भर्खर हुँदैछ है। अब यसो माछा रहेछ, एउटा एक पिस चाखौँ न कस्तो रहेछ। ए सुहाएको छ ल, सुहाएको छ यार। आमै के हो दाजुभाइ, खै देखा त ल दाजुभाइ यार, दाजुभाइ। सो हेलो नमस्ते सबैजनालाई, welcome back to my new vlog है। सबैजनालाई स्वागत छ मेरो भ्लगमा है। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदमै सन्चै आरामै छु र अहिले चाहिँ म यता टाखेलतिर छु है। अनि हिजो चाहिँ हामी बल खेल्न आएको थियो, बल ट्रेनिङ गर्न आएको थियो। अनि घरै गएन, यतैतिर बस्यो खानासाना पकाएर है। हामी 5जना जति थियौँ हिजो चाहिँ। अनि अरूहरू चाहिँ आफ्नो आफ्नो ठाउँतिर गइसक्यो, आफ्नो आफ्नो कामतिर, कोही एक्जामतिर गइसक्यो, कोही कहाँ कहाँ गइसक्यो है। अहिले चाहिँ यहाँ म एक्लै छु। अनि रिकेश चाहिँ उता छ, अनि टक्क लगाएर यहाँ खाना बनाउँदैछु। त्यसले चाहिँ खाना पकाएर उता गएको थियो बसालेर है। अनि म चाहिँ यतातिर अब सबै गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ तरकारी बनाउनेदेखि लिएर यहाँ सरसफाइ, मलाई फेरि फोहोर ठाउँमा मलाई बस्नै मन लाग्दैन कि, त्यही भएर चाहिँ अब आफू नै बस्नुपर्छ भनेर चाहिँ मैले यहाँतिर टक्लाएर सफा गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ पुस्ने चिज नभएर चाहिँ मैले यो हाम्रो सुरेश दोस्तको होला यो चाहिँ है, त्यसको लुगाले म यहाँ चाहिँ पुस्दैछु है। पहिले चाहिँ हामी यहाँ टुवेल्भको एक्जाम दिनको लागि ट्युसन पढ्दाखेरि चाहिँ यहीँ बसेको छ नि त हामी 3 महिना जति। अनि यहीँ बसेर ट्युसन पढेर एक्जाम दिएर घर गएको थियो। अनि हिजो अस्ति चाहिँ टेनको एक्जाम चलिरहेको थियो नि त, एसइएको फाइनल एक्जाम है, एसई। अनि तिनीहरू भाइहरू होला सायद है, बसिरहेको रहेछ यार, एकदमै फोहोर गरेर गएको रहेछ साले थ्याट। अनि मैले चाहिँ अब त्योहरू सफा गर्नुपर्ने हुन्छ। यहाँनिर सबै ओभर भद्रगोलै थियो कि, त्यही भएर चाहिँ अब मैले सफा गर्दैछु अलिअलि। देख्न सक्नुहुन्छ यतातिर एभ्रिथिङ is फोहोर। अब तरकारी बनाउनु पर्ने हुन्छ, मैले चाहिँ पहिला सफा गरेँ त्यसको लागि चाहिँ है। जो जो च्यानलमा नयाँ हुनुहुन्छ सबैजना यसो सब्सक्राइब गरिदिनु होला सुभाष ब्लग युट्युब च्यानल है। अनि यस्तै हो, यहाँदेखि चाहिँ भ्यू यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ। हाम्रो केटाहरू यतै छ, तिनीहरू पनि अब अहिले टुवेल्भको एक्जामको लागि ट्युसन पढेर बसिरहेको छ। कोही यता कोही कहाँ कहाँ छ, जे होस् यही ठाउँमा छ, यही एरियामा है। कोही चाबोतिर, कोही यतै यतै कतै होला है। अहिले एकछिनमा चाहिँ म जानुपर्ने हुन्छ त्यहाँ, त्यसले मलाई बोलाइरहेको थियो। सो अब म जान्छु त्यहाँ अहिले एकछिनमा, खानासाना खाएर मात्र हो, फेरि यतिकै त कहाँ जानु होइन। अहिले चाहिँ मैले यहाँ सफा सुग्घर गरेर सबै सकिसकेको छ। अब यहाँ अलिअलि भाँडाहरू धुनु बाँकी छ, त्यसपछि चाहिँ अब कामसाम लगभग सकिन्छ। अनि त्यसपछि तरकारी बनाउने हो, तरकारी बनाउने, खानासाना खाएर अनि यसो केटाहरूसँग जाने भनेर सोचेँ है। अन्त बोलाइरहेको थियो कसलाई केटाहरूले, ठिक छ। अब योहरू सब पहिला सकाइदिउँ नि त होइन। ल गाइस, फाइनल अहिले चाहिँ हामीले खानासाना खाइसकेको छ है। अघि चाहिँ मैले भिडियो बनाउनु पाएन यार। अब चाहिँ हामी यता तलतिर प्रशान्तको रुमतिर जान आँटिरहेको छु। नमराज र म चाहिँ है टक्क लाएर त्यो चाहिँ को गर्लफ्रेन्डसँग बिजी हो त्यो देख्न सक्नुहुन्छ। अब म चाहिँ उता जाँदैछु यसो चाबी माग्नको लागि।
भ्लग बनायो केटो, भ्लग बनायो। म पनि यहाँ छ।
अल्छीहरू यस्तै त हो नि भाइ, चाबी बाइकको चाबी माग्नु परेन होइन सालीलाई। यता छ नि त हाम्रो उहाँ चन्द्रमान सिंह, दे त चाबी।
खाना जाम पिरो बनाइदियो।
अब यसले चाबी माग्न आएको, मान्छे पुरै यो अल्छी पाराले सुतिरहेको रहेछ। जस अब गएर आइदिउँ त्यहाँ केटाहरूसँग, मलाई आऊ भनेर हिजो नै भनिरहेको थियो, त्यही भएर नर्मराज पनि अलिअलि काम छ त्यहाँतिर, फोहोरहरू के मिलाउनु पर्ने। मेरो साथी यार एउटा यहाँ टी सर्ट एउटा धुनुपर्ने यार, थ्याट बिर्सिरहेको रहेछ। अब भयो धुदिनँ, अब डाइरेक्ट घर लगिदिने हो मैले चाहिँ। यही हो सरले, ए यहाँ नराख्ने यतातिर। निसाल्यो
न छुग्यो
खानु के फेरि
छुग्यो सर।
500 ल। अब म चाहिँ बाइक माग्न गएको है, बाइकको चाबी साथै अब पैसा पनि दिइदिएर यार, के कस्तो यार खतरा छ हाम्रो दसैँ हेर।
पैसा दिँदै
मलाई खर्च अब यसो गर्लफ्रेन्ड भेट्न जाँदैछु
पैसा दिँदै
छेउकी भर्खै तेल हाल्नै हो भाइ, तेल हाल्नलाई अब तेल चाहिँ हाल्नु पऱ्यो नि त होइन बाइकमा। ल ब्रा निस्किहाल्नु बा, गइदिउँ छिटो।
ल ल, म निस्केको ल, निस्केको ल।
म निस्केको है, अब केटाहरूसँग यसो गएर आइदिन्छु म चाहिँ है।
भरे भन्छ,
मोबाइल पनि चार्ज छैन अर्को मोबाइलमा।
भरे भन्छ, म निस्केको।
बाइक राख्ने ठाउँ चाहिँ यता छ है, त्यसले निकाल्न जाँदैछ। ल लिएर आइदिएन अब। यहाँभित्र छ बाइक चाहिँ, देख्न सक्नुहुन्छ।
धुम्प चालेर टुनी हाल्न
अँ बबालतिर म सिनेमेटिक सर्ट हानिदिन्छु नि त बबाल भएर ल।
धुम्प चालेर टुनी हालेको खिच्छु रे।
यहाँ स्टार्ट लौरे।
स्टाइल ल, धुम्प चालेर टुनी।
ए गाइस देख्न सक्नुहुन्छ। के हो किन हेर्नु?
ठिक छ है, ठिक छ, ल ल ल ल।
आज टाढो।
I don't know. आउँदैछ है बाइक लिएर, देख्न सक्नुहुन्छ। अब ल हिरोको इन्टरभ्यू आयो ल। आमै के हो यार, हिरो हो कि के हो? ल ठिक छ, त्यहाँसम्म जानु त हो, आउँछु त्यहाँसम्म। अब पहिला तेल हाल्नु जानु पऱ्यो, त्यसपछि त तलतिर जान्छौँ हामी चाहिँ। ल यस्तै हो केटा हो, सबभन्दा अगाडि हामी चाहिँ तेल हाल्नुपर्छ। आयामा ल चले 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 केटा हो। अनि यसो पैसा कहाँ गयो? ए पैसा गोजीमा रहेछ, मैले त हरायो के हो जस्तो लागिरहेको थियो यार। कुदायो कुदायोले यसरी ब्रेक नहान्ने यार। ल हाम्रो तेल हाल्ने ठाउँ चाहिँ यतै हो। सो तेल हालेर अब 500को तेल हालेर झ्याक ल्याएर हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। अब गोलीको के स्पिड छ? होइन होइन होइन, तपाईँलाई होइन, तपाईँलाई होइन, तपाईँलाई होइन। यता हाम्रो भिडियो चलिरहेको छ नि त। अब गोलीभन्दा के स्पिड छ त्यो हान्दै ल। ट्राफिक जामहरू रहेछ मा तिसी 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 चलेको है।
चल्यो
चल्यो। अब तलतिर यसको यो फोटोहरू झुलाउनु पर्ने काम छ अरे, मेरो चाहिँ त्यहाँ केटाहरू भेट्ने काम छ है। अब यसो गएर भेटेर अनि फर्किन्छ हामी चाहिँ। फाइनली हामी चाहिँ अब यता एलिना फोटो स्टुडियोमा आइसकेको छ है। अब यसको फोटोको केही कामहरू छ, अब गएर हेरौँ न। प्रोसेस हुँदैछ हाम्रो चाहिँ यता। खासमा यत्रो यता निकाल्नु पर्ने केटाको चाहिँ अब खै
केमा फोटो भन्नु ब्लुटुथमा
हाम्रो चाहिँ फोटो स्टुडियोको काम चाहिँ सकेर अब यता केटाहरूको रुमतिर तर्फ जाँदैछु डाइरेक्ट है। ए मागी अहिले फेरि जान्छ नि के हो, यताबाट छिर्नु पर्ने हुन्छ हाम्रो केटाहरूको रुम चाहिँ फेरि।
त्यो पनि कहाँकोलाई
ब्रो लेफ्ट रोड लेफ्ट
त्यो
एक्सर्साइज सामान चाहिँ देख्न सक्नुहुन्छ। आ आ आ अन्तिम ब्रो, अन्तिम मङ्नु ब्रो।
आज
तलै जानुपर्ने हुन्छ हामी चाहिँ, तलैसम्म, त्यसपछि राइट जाने। ल गाइस आइपुगिसक्यो हामी चाहिँ केटाहरूको रुममा। अनि यहाँ चाहिँ अब यिनीहरूले ताजा ताजा मासु सासु बनाएको रहेछ, खाना खाएको छैन रहेछ यिनीहरूले, होइन त? के छ दोस्त हालखबर? ठिक छ?
कहाँबाट कत्रो दिन भयो त अनि।
धेरै दिन भयो। अब यसो आइदिएको फेरि केटाहरूसँग। दोस्तहरूको भोजन चाहिँ अब भर्खर हुँदैछ है। अब यसो मासु रहेछ, एउटा एक पिस चाखौँ न कस्तो रहेछ। ए
आज।
अलिकति नुन नलागेको जस्तो छ यार।
बोकालाई कहाँ नुन
कहिले तैँले बनाएको?
होइन, मैले बनाएको।
चदरमान। ल यार क्या बल गीत गाइदिएको फेरि बोलाइदिए। ल गइदिएको है अब गइदिएको है। अब तिमीहरू अब ट्युसन जानुपर्छ होला है।
अब जानुपर्छ, यसो ट्युसन्स गरेर यसो केटी सेटी हेर्नु त पऱ्यो, जिस्काउनु पऱ्यो,
म चाहिँ फुटबल खेल्न सक्दिनँ है केटा हो। आजा आजी ल ल ल ल ठिक छ। अब त गिटार बजाएर बस, पढेर बस होइन, एक्जाम राम्रो सोध्दै।
पढ्नु। धन्यवाद। म पढ्न लाग गाइज, मेरो लागि सबैले दुवा गरिदिनु होला, भगवान्सँग प्रार्थना गरिदिनु होला, म पास होस् भनेर।
यसको लागि दुवा गर्ने, ल दुवा गर्दै केटा दुवा। ल दोस्त गएको है, पछि आउनु ल।
जासुकै जा भाइ, जासुकै जा,
के भयो अब यसो गइदिउँ, आज घर जाने हो म चाहिँ।
ल राम्रो जा है भाइ।
ल जा बस भाइ, राम्रोसँग बस।
धेरै बाटोलाई।
आथ म चाहिँ फुटबल खेल्न सक्दिनँ है, किनभने हिजो मेरो यस्तो भएको थियो खुट्टा, देख्न सक्नुहुन्छ तपाईँहरूले। जुत्ता एकदमै टाइट थियो, त्यसपछि टाइटको कारणले चाहिँ अब ओभर हिट भएर चाहिँ अनि के भयो भने पुरै त्यो छाला छाला गएको रहेछ। मैले चाहिँ खासमा किलाले घोचिरहेको हो कि भनेर हेरेँ त लास्टमा त होइन रहेछ, छालै उड्क्यो। अलिकति टाइममा यो नखोलेको भए यो दाहिनेको पनि सबै जान्थ्यो, तर दाहिनेको चाहिँ केही भएको छैन। जस यो चाहिँ अहिलेसम्म जान आँटेको थियो है। के कागज दिँदैछ त्यसले चाहिँ यसको यो हेलमेट लाउनको लागि। केटाहरूसँग भेटघाटै भयो। अब चाहिँ फेरि यता झ्याउ लागेको कारणले चाहिँ हामी यता बर्जबारी जङ्गलतिर यसो एकचोटि भिजिट गर्न घुम्नको लागि जाँदैछु। अब त्यहाँतिर गएर होइन, त्यहाँतिर गएर फोटो खिच्छौँ यसो घुम्ने त हो नि एकछिन। यसको अब फोटो निकाल्न अलिकति टाइम लाग्छ अरे। 2:30 भनिरहेको थियो, अब 2:30 त खासै भइसकेको छ। अब त्यहाँ गएर आउँदा चाहिँ ठ्याक्कै हुन्छ। त्यसपछि फोटो लिने अनि माथि जाने। अनि केटाहरू ट्रेनिङ जान्छ आज चाहिँ फुटबलमा, म पनि जान्छु जान त, तर म चाहिँ केही फुटबल ट्रेनिङ चाहिँ गर्न सक्दिनँ। 2-4 दिन एक हप्ता जति चाहिँ अब मेरो छुट्यो गाइस, ट्रेनिङ छुट्यो अब एक हप्ता जति चाहिँ। बर्जबारी जङ्गल आइपुगिसक्यो गाइस, देख्न सक्नुहुन्छ फाइनली है। तर फर्किनु पऱ्यो, बाइक चाहिएको रहेछ उता, उनीहरूको खोइ अङ्कल चले पुऱ्याउनु पर्ने गाउँतिर। अब चल्दैन आँटेको गाउँतिर चाहिँ हामी चाहिँ होइन
त्यसैले आउनु यता।
ल ए पर्दैन भाइ, हामी चल्दिनँ अब घरतिर। स्टक लगाएर इन्ट्री गेट यता, त्यसपछि आउट गेट चाहिँ यता छ हाम्रो। अब आउने बित्तिकै जानु पऱ्यो, गेटबाट इन्ट्री हुने बित्तिकै जानु पऱ्यो हामी चाहिँ। यस्तै हो, यहाँ चाहिँ बजार एकदमै बवाल छ है, देख्न सक्नुहुन्छ। चटपटे पानीपऱ्यो everything. Entry after that out. ल सुहाएको छ, ल सुहाएको छ यार। आमा, के हो दाजुभाइ, खै देखा त ल दाजुभाइ यार, दाजुभाइ। ल एकदमै राम्रो आएको छ फोटो चाहिँ।
राम्रो आएन भन्छ फेरि अनि गइहाल्यो नि मान्छे।
त्यही हो, अब हामी चाहिँ अब यसो बर्जबारीतिर घुम्ने प्लान थियो, क्यान्सल भइहाल्यो। अब यता यो कहाँ कहाँ गाउँ जानुपर्ने रे, कसको यो काका साका पुऱ्याउनलाई है। त्यही हो, अब ट्रेनिङ जान्छौँ एकछिनमा। म चाहिँ सक्दिनँ, अघि नै भनिसकेको छ। एडिटहरू छ मेरो चाहिँ, अब एडिट सिडिट गरेर बस्नुपर्ने छ। म चाहिँ फुल एडिट भिडियो अपलोड गर्नु पऱ्यो नि त होइन।
हजुर
गाइस अहिले चाहिँ पुरै अब अँध्यारो भइसकेको छ है, अनि खानासाना बनाउने टाइम भइसकेको छ। अनि अघि चाहिँ म यता आएर नमनाथको त्यो के भन्छ फोटो लिएर आइसकेको छ रुमतिर। अनि तिनीहरू चाहिँ उता फुटबल ट्रेनिङ गर्न गएको थियो, म चाहिँ गइनँ मेरो खुट्टा नसकेको कारणले। अहिले चाहिँ तरकारी बनाउँदैछु। यिनीहरू चाहिँ अब ट्रेनिङ गरेर आएको हो कि भाइ?
हो यार, म यहाँ आज लास्ट जिउ खतरा दुखिरहेको, आज बब्बाल भयो ट्रेनिङ।
कस्तो भयो ट्रेनिङ? ल ठिक छ। अनि म चाहिँ अहिले यहाँ तरकारी पकाउने क्रममा छु। म चाहिँ है कुकम्यान हो नि त, आज चाहिँ म कुकम्यान हो।
I am cook helper.
ल ठिक छ। अब यसले चाहिँ यहाँ के के यो खोर्सानी पिस्दैछ है, टक्क आएर ठिक छ। अर्को केटा चाहिँ उता गर्लफ्रेन्डसँग बोलिरहेको छ, तिनीहरूको काम त्यस्तै हो, मेरो चाहिँ काम त्यस्तो छैन। यस्तै हो। अब तरकारी बनाउँछौँ हामी चाहिँ। अनि त्यसपछि चलाउनु पऱ्यो नि त अलिअलि तरकारी बनाएर पकाएर खाएर चाहिँ अब सुत्ने काम मात्र हो, त्यही हो। अनि अब म लगभग अब 2-4 दिन जति चाहिँ म ट्रेनिङ गर्न सक्दिनँ गाइस, खुट्टाको कारणले। यहाँ बस्ने पद चाहिँ मैले छोडेर यसलाई लगाएको छु। अब के के भेटेन तैँले यहाँ?
जिरा भेट्यो, जिरा जिरा कहाँ गयो जिरा?
छैन छैन, अब जिरा बिनाकै अब खोर्सानी पिसेर बना न अब तैँले तरकारी।
अब अचार बनाउने यसको अब।
अब एज your wish, अब तैँले जे भन्नु लाग्छ त्यही हो, भन्न चाहिँ मिल्दैन है।
I am new cook.
सार्छ ल, हेरी हेरी सार्छ ल।
त्यही साइडकै गाह्रो।
अनि त्यही हो, म चाहिँ एडिटिङ छ कि मेरो धेरै एडिटिङ छ, त्यही भएर चाहिँ म अब एडिट गर्न आँटेको छु गाइस है। म एडिट गर्नुपर्ने हुन्छ यहाँ बसेर चाहिँ। अब त्यसले लगाइदिएको मैले काम, त्यो चाहिँ गर्लफ्रेन्डसँग बोलिरहेको थिएँ, त्यही भएर अघिसम्म चाहिँ है। अनि मैले चाहिँ सायद त्यो बोल्छ होला भनेर मैले के भनिरहेको थियो, म आफै पकाउन आँटिरहेको थियो, तर त्यसले फोन राखेछ अनि मैले त्यसलाई लगाएको। ल ठिक छ, पहिला एडिट गरेर सकाइदिएँ।